विरुद्ध राजा सुरेन्द्रका भाइ उपेन्द्रले जङ्गबहादुरलाई पदच्युत गर्न योजना बनाएको थियो, जसमा जङ्गबहादुरका भाइ बद्री नरसिंह कुँवरलाई पनि सम्मिलित गरिएको थियो, हैन। राजा सुरेन्द्रका भाइ उपेन्द्र र अर्को जङ्गबहादुरकै भाइ बद्री नरसिंह कुँवर मिलेर, हैन, जङ्गबहादुरलाई पदच्युत गर्ने, पदबाट हटाउने योजना बनाएको थियो, हैन। अनि यसको पोल खोल्ने व्यक्ति को त बम बहादुर थियो, हैन। यो 2007 सालको काण्ड के थियो, पोल खोल्ने व्यक्ति बम बहादुर थियो। जङ्गबहादुरले, हैन, अब जङ्गबहादुरले यसको योजना थाहा भएपछि राजा सुरेन्द्रको हत्या गरी उपेन्द्र स्वयं राजा हुन चाहन्छन् र यसमा जयबहादुर कुँवर र बद्री नरसिंह कुँवर पनि लागेको छन् भनी जस्ता झुटो कुरा लगाए विक्रम सम्वत 1907 सालको असारको भारतको इलाहाबाद, हैन, इलाहाबाद। त्यस्तै अर्को हेरौँ प्रथम शहीद लखन थापा मगर, हैन। लखन थापा मगरको जन्म विक्रम सम्वत 1891 गोर्खा जिल्लामा भएको थियो। यिनले आफूलाई अत्याचारी जङ्गबहादुरलाई मार्न अवतार लिएको भन्ने गरेको थियो, हैन। अब लखन थापालाई राणा शासनको विद्रोह गरेको आरोपमा विक्रम सम्वत 1933 फागुन 2 गते गोर्खा जिल्लाको मनकामना मन्दिर परिसर, हैन, मनकामना मन्दिरको छेउमा रहेको रुखमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। शहीद लखन थापाले खुसीको साथ फाँसीको डोरी आफ्नो घाँटीमा राख्दै जङ्गबहादुर मेरो लाससँगै सती जानेछन् भन्ने घोषणा गर्दै थियो, हैन। लखन थापालाई फाँसी दिएको दिनमै के भएको थियो, जङ्गबहादुर शिकार खेल्नको लागि तराई गएको थियो। तराई गएको बेलामा, हैन, तराई गएको बेला काठमाडौँ फर्किँदा रौतहटको पत्थरघाटमा नै उनको जङ्गबहादुरको मृत्यु भएको थियो। कहिले त लखनले विक्रम सम्वत 2056 साल फागुन 11 गते शहीद घोषणा गर्यो। कहिले त 2056 साल फागुन 11 गते घोषणा गर्यो। अनि हाम्रो नेपाल सरकार यो संविधान लागू भएकै दिन लखन थापालाई नेपालको पहिलो शहीद भनेर घोषणा गरियो। नेपालको पहिलो शहीद को हो त? लखन थापा। 1938 सालको काण्ड हेऱ्यौँ। 1938 सालमा के भएको थियो? प्रधानमन्त्री रणदीप सिंह तराईमा शिकार खेल्न गएको बेला नरेन्द्र विक्रम शाहले रणदीप सिंह र धीर शमशेरका सबै शाखा सन्तानहरूलाई मार्न षड्यन्त्र गरेको थियो, हैन। अनि यो घटनाको, यो काण्डको पोल चाहिँ उत्तर ध्वज राजभण्डारीले पोल खोलिदिएकोमा नरेन्द्र विक्रम शाह, जगतजङ्ग, बमवीर सिंह लगायतलाई भारतको इलाहाबादको चुनार जेलमा नजरबन्द।